धन्यवाद सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह, साथै स्वागत छ। र अनलाइनबाट हेर्नुहुने सबै दर्शकहरूलाई पनि पाटन मण्डलीको तर्फबाट हाम्रो सामूहिक जय मसीह र धन्यवाद र स्वागत पनि भन्दछु। हुन्छ, हामी अहिले यो नयाँ नियमबाट हिब्रूको पुस्तकबाट हेर्नेछौँ। हिब्रूको 12 अध्याय अनि त्यसको पछाडिको खण्ड हेर्छौँ। 12 अध्यायको 14 पददेखि म पढ्छु। सबै मानिसहरूसँग शान्तिमा बस्ने र पवित्र हुने प्रयत्न गर। पवित्रता बिना कुनै मानिसले परमप्रभुलाई देख्न सक्दैन। ध्यान देऊ कि कुनै मानिस परमेश्वरको अनुग्रह प्राप्त गर्नदेखि वञ्चित नहोस्, ताकि तितोपनको जरो उम्रेर आइकन त्यसले फुट नल्याओस् र धेरैजनालाई अशुद्ध नपारोस्। कोही पनि दुराचारी वा एसाव जस्तै अधर्मी नहोस्, जसले एक छाक भोजनको लागि आफ्नो ज्येष्ठ पुत्रको जन्मसिद्ध अधिकार बेचिदियो। हुन्छ, यति मात्र पढ्नेछौँ। यो हिब्रूको 12 अध्याय बडो चुनौतीपूर्ण अध्याय छ। यत्रो लामो बोलिसकेपछि म हिब्रूको पुस्तकमा ख्रीष्ट येशूको महानता, उहाँको पुजारीपन र तपाईँ र मेरो निम्ति उहाँले गर्नुभएको बलिदानको कुराको व्याख्या गरिसकेपछि अनि क्रिस्चियन जीवनमा चाहिँ हामीले परमेश्वरले जुन उद्देश्य साथ उहाँले गर्नुभयो ती सबै कुराहरू त्यसबाट चाहिँ हामीले सिकेर अब हाम्रो जीवनको दौड चाहिँ हामीले सुरु गर्नुपर्छ र सिद्ध्याउनुपर्छ। त्यो 12 अध्यायको 1, 2, 3, 4, 5, 6 पदमा त्यो भनिसकेपछि अब यहाँ आएर हामीलाई अनुशासनको कुरा गर्छ। अनुशासनमा चाहिँ हामीले आफ्नो छोराछोरीहरूलाई बाउले कसरी अनुशासन गर्छ त्यसलाई चाहिँ हलुका नसम्झ, त्यो चाहिँ गम्भीर हो। अब अहिलेको जेनजीहरू बालक बच्चाहरूले त्यति चेर्दैन बाबु आमाहरूलाई। तर अनुशासन किन चाहिँ गर्दैछ, अथवा अनुशासन होइन कि धेरै गाह्रो गर्ने त्यो बच्चालाई अथवा पिट्ने अनि त्यो के अरे डोरीले बाँधेर घरमा थुन्ने भन्ने कुरा होइन। तर अनुशासन भनेको केही कडा कुराहरू पनि बताउँछ। त्यसलाई चाहिँ हामीले हलुका ठान्नुहुन्न भन्ने कुरा गरेछ। अनि त्यो चाहिँ स्वर्गीय पितासँग हाम्रो रिलेसनमा पिताले जुन अनुशासनको कुरा गर्दै हुनुहुन्छ, ताडनाको कुरा गर्दैछ परमेश्वरको वचनमा, हामीले त्यसलाई हलुका ठान्नुहुन्न भनिसकेपछि अब यो 14 पददेखि कुरा गर्दछ हिब्रूको पुस्तकले। यहाँ चाहिँ आइसकेपछि अब तिमीहरूले परमेश्वरलाई कहिले देखेका छैनौ, येशूले पनि भन्नुभयो कुनै मानिसले येशूलाई कहिले देखेको छैन, त के अरे परमेश्वर पितालाई देखेको छैन, तर उहाँको पुत्र बाहेक कसैले देखेको छैन र पुत्रलाई देख्नेहरूले चाहिँ परमेश्वर पितालाई चिन्नेछ। अब परमेश्वरलाई देख्ने कुराको कुरा गरेछ यहाँ। अब हामीले परमेश्वरलाई साँच्चै नै कसरी देख्ने त? होइन, कसैले भन्ला प्रार्थनामा देख्छ अथवा वचन पढ्दा देख्छ, हो त्यो कुराहरू नै हो। तर त्यो बाहेक हाम्रो दिनदिनको जीवनमा प्रार्थना नगर्दा, बाइबल नपढ्दा के हामीले परमेश्वरलाई देख्छौँ त? यो कुरा चाहिँ यहाँ हिब्रूको किताबले बताउँदछ।
त्यसकारण यहाँ मुख्य विषयहरू शब्दहरू चलाएको चाहिँ शान्तिको कुरा गरेछ, पवित्रताको कुरा गरेछ, अनुग्रहको कुरा गरेछ, हृदयको शुद्धताको कुरा गरेछ अनि अनन्त उत्तराधिकारीको कुरा गरेछ। यो शब्दहरूलाई यसरी चयन गरेछ हिब्रू लेखेकोले। अब यहाँ तपाईँ र मलाई यहाँ थोरै पद छ, हामीले पढेको 3टा पद छ, तर 5वटा बहुमूल्य रत्नहरू छिपेर बसेको छ। त्यसकारण दाजुभाइ दिदीबहिनीहरू, मसीह जीवनलाई चाहिँ बाइबलले जहिले पनि एउटा दौडसँग तुलना गरेको छ। अब हिब्रू 12 अध्यायमा हामीलाई भनिएको छ, दृढताको साथ तिमीहरू दौडिनुपर्छ। तर प्रश्न चाहिँ यो हो, हामी कसरी दौडिने, के कुरा बोकेर दौडिने, के कुरा फ्याँकेर दौडिने अनि कहाँतिर दौडिने? यसको प्रश्नको उत्तर जबसम्म पाउँदैन नि, हामीले साँच्चै नै भन्ने हो भने परमेश्वरलाई देख्न सक्दैनौँ। त्यसकारण आजको पाठमा 12 अध्यायको यो 14देखि 16 पदमा लेखेको कुरा चाहिँ हामीलाई सिकाउँछ प्रभुलाई देख्ने जीवन कस्तो हुनुपर्छ। यति तपाईँले पक्का गर्नुभयो भने तपाईँले परमेश्वरलाई देख्न सक्नुहुन्छ। अनुभवको कुरा गरेको छैन मैले, फिलिङको कुरा गरेको छैन। कतिजना मान्छेहरूले ए ओ प्रभुले मलाई छुएको जस्तो लाग्यो भन्छ होइन, फिलिङहरू हुन्छ कहिले कहिले। अब बप्तिस्मा, पानीको बप्तिस्मा लिनेहरूले पानीमा डुबेर आउँदाखेरि एकदम हलुका भएको अनुभव गर्यो भन्छ, त्यो फिलिङ हो, त्यो एकछिनसम्म मात्रै हुन्छ, त्यसपछि हराउँछ। तर यहाँ देख्ने कुरा चाहिँ यो स्थायी हुन्छ। यो फिलिङको कुरा गरेको छैन मैले, अनुभवको कुरा गरेको छैन, यहाँ पनि त्यो कुरा गरेको छैन। त्यसकारण यो खण्ड चाहिँ तपाईँ र मेरो निम्ति व्यक्तिगत जीवनको लागि मात्र होइन, तपाईँको परिवारको लागि पनि एकदम आवश्यक छ। यो हाम्रो मण्डलीको लागि पनि आवश्यक छ र हामी बसेको समुदायको लागि पनि आवश्यकता छ। त्यसकारण यो सबैको लागि यहाँ हिब्रूको लेखकले तपाईँ र मलाई भन्दैछ, पहिलो प्राथमिकता चाहिँ सबैको लागि सबैसँग शान्ति खोज्ने प्रयत्न गर। यहाँ प्रयत्न भन्ने शब्द चलाएको छ होइन, पवित्र हुने र शान्तिमा बस्ने प्रयत्न गर। त्यो दुइटै वर्डलाई चाहिँ प्रयत्न गर भनेर भनेको छ। पवित्रता हुनेमा पनि प्रयत्न गर्नु पर्यो, शान्तिमा बस्नलाई पनि प्रयत्न गर्नु पर्यो। सबै मानिसहरूसँग शान्तिमा बस्न प्रयत्न गर। एकताको बन्धन, के अरे शान्तिको बन्धनमा तिमीहरूले एकतामा बस्नको लागि प्रयत्न गर भनेर एफिसी 5 अध्याय भनेछ। अनि किन त भन्दाखेरि एउटै विश्वास, एउटै बप्तिस्मा, एउटै परमेश्वर, एउटै पवित्र आत्मा र एउटै भोजन तपाईँहरू मैले खाएका छौँ होइन। अनि यहाँ भनेको कुरा चाहिँ के हो त भन्दाखेरि यदि त्यसो हो भने हामी चाहिँ शान्तिमा बस्नलाई प्रयत्न गर्नुपर्छ। अब कसै कसैले भन्ला यदि सजिलो परिस्थिति छ भने म शान्तिमा बस्छु। बाइबलले त्यसो भनेको छैन। बाइबलले भन्दैन यदि सजिलो भए शान्तिमा म बस्छु, तर बाइबलले भन्दछ म शान्तिमा बस्नको लागि हर सम्भव प्रयत्न गर्छु। यो क्रिस्चियन जीवन हामीले जहिले पनि याद गर्नुपर्ने, जब सम्बन्धको कुराहरू हुन्छ, परिवारको कुरा हुन्छ, हामीले आफ्नो तर्फबाट शान्तिमा बस्ने प्रयत्न गर्नुपर्छ। शान्ति आफै आउँदैन, तपाईँ र मैले खोज्नुपर्छ, तपाईँ र मैले प्रयत्न गर्नुपर्छ। नेपाली गाउँहरूमा तपाईँले हेर्नुभयो भने, हुन त यहाँ काठमाडौँ पनि छ, यहाँ काठमाडौँमा चाहिँ जमिनको महत्त्व धेरै मूल्य भएको कारणले गाउँमा चाहिँ के भन्छ भने कसैले त्यो बर्खामा अब धान रोप्ने बेलामा आलीहरू तास्दै जान्छ, अनि त्यो आलीको तलपट्टि चाहिँ अर्काको छिमेकीको हुन्छ। तैँले मेरो त्यो आली ताछेर किन चाहिँ तैँले चाहिँ आफ्नो जग्गा चाहिँ ठुलो बनाइस् भन्छ। अनि त्यहाँ झगडा हुन्छ छिमेकीहरूको। त्यस्तै गरेको सिँचाइमा पनि पानी माथिबाट ल्याउँदैछ, अब बर्खाको समय भयो, धान रोप्नु पर्यो, अनि पुछारमा भएको मान्छेले चाहिँ पछि पाउँछ। अनि माथिकोले के भन्छ भने पहिला मेरो खेतमा पानी हाल्नु पर्यो अनि मात्र तेरो पालो आउँछ। तलकोले भन्छ म सबैभन्दा पहिला किन लिनु पर्यो, पहिला तिमीले मेरोमा उ गर्नु, गर्दै गर्दै माथि माथि छ, त्यसो पनि त हुन्छ नि भनेर कुरा मिल्दैन अनि झगडा हुन्छ। अनि दसैँ तिहार आउँछ, उनीहरू बोल्दैन, त्यो परिवार जात्रामा पनि सँगै हुँदैन, ठस र ठुस हुन्छ। त्यसकारण वर्षौँसम्म तिनीहरूको बोलचाल बन्द हुन्छ। जब कुनै एकजनाले नम्र भएर पहिलो कदम चाल्छ र भन्छ हाम्रो परिस्थिति जेसुकै होस् भाइ, तिमीसँगको सम्बन्ध चाहिँ मेरो महत्त्वपूर्ण छ भनेर भन्नु पर्यो। हाम्रो परिस्थिति र हाम्रो तरिका हाम्रो कामहरू फरक हुन सक्ला, त्यो कुराले झगडा ल्याएको होला, त्यो कुरालाई महत्त्व नदिएर तिमी चाहिँ मेरो छिमेकी हो, तिमी मेरो साथी हो, तिमी मेरो बाउ हो, तपाईँ मेरो आमा हो, तपाईँ मेरो भाइ हो, तपाईँ मेरो मण्डलीको सदस्य हो, हाम्रो सम्बन्ध चाहिँ नबिगारौँ, आउनुहोस् हामी मिलाउँ भनेर भन्न सक्नुपर्छ। अब यो गर्न कति सजिलो छ थाहा छैन, अहिले हामी तल हेर्दैछौँ। त्यस कारण मत्तीको सुसमाचारमा के भन्छ भने 5:9 पदमा धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरका छोराछोरीहरू कहलाइनेछ। धन्य छन् शान्ति स्थापना गर्नेहरू। यशैयाले पनि त्यही भन्छ होइन। यसकारण तपाईँ र मलाई शान्ति स्थापना गराउने, मेलमिलाप गराउने काममा परमेश्वरले तपाईँ र मलाई राख्नुहुन्छ। र हामीले चाहिँ जहिले पनि तपाईँ एउटा परिपक्व मान्छेले चाहिँ शान्तिमा ल्याउने कोसिस गर्नुपर्छ, शान्तिमा बस्ने प्रयत्न गर्नुपर्छ। अनि तपाईँ र म तिन चारजनाले त्यो गऱ्यो भने पुरा परिवार, पुरा समाजमा शान्ति हुन्छ। त्यसकारण परमेश्वरले तपाईँ मलाई नुन र ज्योतिको रूपमा राख्नु भएको छ। अब यसलाई धेरै वर्णन नगरौँ, त्यसको अर्थ तपाईँलाई थाहा छ। अब हामीले आफूलाई आत्मपरीक्षण गरौँ कि म सधैँ सही हुन चाहन्छु? कहिले कहिले झगडा चाहिँ कसरी हुन्छ भन्दाखेरि म ठिक छु, म जहिले पनि आफू सही भन्न चाहन्छु। अब मेरोमा पनि छ त्यो गुण, म नै ठिक छ जस्तो लाग्छ, मेरो तर्क नै ठिक छ जस्तो लाग्छ। मैले जुन प्रकारले मेरो माइन्डले, ऱ्यासनल माइन्डले देखाएको छु, बुझेको छु, सोचेको छु, त्यो नै ठिक छ जस्तो लाग्छ। तर होइन, एकछिन सम्झने अनि सबैको विचार सुने, हो मेरो विचार त ठिक हो, तर भाइहरूको विचार पनि मैले सुन्नुपर्छ। जब विचारहरूको कुराहरू आउँछ अनि त्यसपछि हामीले त्यहाँ निर्कल निकाल्न सक्छ। शान्तिको लागि मै ठिक भए तापनि, उनीहरू बेठिक भए तापनि ल ठिक छ भनेर चुपचाप बसिदिँदा पनि शान्ति हुन्छ। अब दोस्रो कुरा यहाँ बताएको छ, पवित्रता खोज। प्रभुलाई देख्ने शर्त चाहिँ यो पदमा लेखेको छ, पवित्र हुने प्रयत्न गर, पवित्रता बिना कुनै मानिसले परम प्रभुलाई देख्न सक्दैन। यो वचन एकदमै गम्भीर छ, अर्थपूर्ण छ, त्यत्तिकै बुझ्न पनि सक्दैन। यहाँ लेखिएको छैन तिमीलाई चाहिँ पवित्रतामा अलिकति पनि कमजोर भयो भने तिमीले चाहिँ पुरस्कार पाउँदैन पनि भनेको छैन। यहाँ लेखेको छ प्रभुलाई देख्ने छैन। त्यसकारण तपाईँले पुरस्कार पाउने, इनाम पाउनेको कुरा गरेको छैन यहाँ। यहाँ चाहिँ पवित्रतामा बिना तपाईँले परमेश्वरलाई देख्न सक्नुहुन्न। पवित्रता के हो? तपाईँ र म थियोलोजी भाषा जानेका मान्छेहरूले भन्नु सक्छ है, सेट अपार्ट कुनै के स्याङ्टिफिकेसन यहाँ उहाँ। पवित्रता भनेको पापबाट अलग हुनु, पापबाट अलग हुनु, सिम्पल भाषामा। तपाईँले जानेको छ यो पाप भनेर थाहा छ भने त्यसबाट अलग हुने, परमेश्वरको लागि अलग्याइएको, छुट्याइएको। अब यो चाहिँ काम परमेश्वरको उहाँको उद्देश्यको लागि तपाईँ अलग गरेको व्यक्ति, अशुद्धताहरूबाट छुट्याइएको, पापबाट अलग गरिएको, भित्री र बाहिरी जीवनको शुद्धताको कुरा गरेको। तपाईँ र म प्रभुलाई पाउनुभन्दा अगाडि क्रिस्चियन परिवारमा जन्मेको होइन भने हामी कतिवटा मन्दिरमा हामी जान्थ्यौँ अनि जुत्ता फुकाल्थ्यौँ अनि त्यसपछि मन्दिरभित्र पस्थ्यौँ। कोही कोही मन्दिरमा जाँदा त हात धुनुपर्छ, जुत्ता फुकाल्नुपर्छ, हात पनि धुनुपर्छ अनि जानुपर्छ। पुरानो नियममा पनि पवित्र स्थानमा परमेश्वरको उपस्थितिमा मन्दिरमा पस्दाखेरि त्यो आराधकहरूले त्यहाँ चाहिँ पहिला चाहिँ आफूले हात धुनुपर्छ अनि त्यसपछि अर्को चोकमा तपाईँ प्रवेश गर्नुपर्छ। त्यति नगरेसम्म तपाईँ आफूलाई एक प्रकारले शारीरिक शुद्धताले चाहिँ आत्मिक शुद्धताको कुरा गर्दैछ। यसकारण त्यस्तो प्रकारको अशुद्ध कुराहरू त्यहाँ लाँदैन, यो पवित्र ठाउँ हो भनेर हामी बुझ्छौँ। त्यसकारण पवित्र स्थानभित्र बस्नको लागि चाहिँ एउटा तयारी पनि हुनुपर्छ र खेलाँची गर्नु हुँदैन भन्ने कुरा गरे। अब अनायासै मोसालाई पनि थाहा थिएन त्यो कुरा। उसले चाहिँ परमेश्वरसँग कहिल्यै जम्का भेट भएको थिएन जिन्दगीमा, 40 वर्षसम्मको उमेर। त्यसपछि अझ 40 वर्ष ऊ मिद्यानमा बस्नु पर्यो। त्यति बेला उसलाई परमेश्वरको कन्सेप्ट नै हराइसकेको थियो। यति मात्र हो, मेरो इजरायली मेरो दाजुभाइले दुःख पाएको छ। तर जब एक दिन भेडा चराइरहेको थियो, एउटा पोथ्रा जलिरहेको देख्यो अनि त्यो के रहेछ भने नजिक गएर हेर्दाखेरि परमेश्वरको उपस्थिति त्यो आगोमा त्योमा रहेछ। अनि परमेश्वरले बोल्नुहुन्छ, तिमी उभिएको ठाउँ पवित्र छ, तिम्रो जुत्ता फुकाल। अनि जब उसले जुत्ता फुकाल्छ, परमेश्वरको आवाज त्यहाँ सुन्छ। अब परमेश्वरलाई स्पष्ट रूपमा देख्छ र परमेश्वरले आफ्नो उद्देश्य उसको जीवनमा को लागि के हो बताइदिन्छ। त्यसकारण तपाईँ र म परमेश्वरको उपस्थिति छ भन्ने तपाईँलाई लाग्छ भने नि, जब त्यो कन्सियसनेस तपाईँमा आउँछ, तपाईँले आफूलाई शुद्ध पवित्र राख्नको निम्ति तपाईँलाई त्यो प्रकारको मोटिभेसन परमेश्वरको वचनले तपाईँलाई दिन्छ र म पवित्र हुनुपर्छ, यो उभिएको ठाउँ पवित्र छ, अर्थात् परमेश्वर ममा भित्र हुनुहुन्छ, यो पवित्र आत्माको मन्दिर हो भनेर तपाईँ कन्सियस हुनुहुन्छ भने तपाईँले आफूलाई पापबाट अलग राख्नुपर्छ। त्यो जब तपाईँलाई त्यो कन्सियसनेस आउँछ र पापबाट आफू अलग हुन्छ, अशुद्ध कुराहरूबाट अलग हुँदै जान्छ, तपाईँले हर घडी हर ठाउँमा तपाईँले जब परमेश्वरलाई सम्झनुहुन्छ नि, तपाईँले परमेश्वरलाई देख्नुहुन्छ, आँखाले होइन। म कुनै दिन त्यो विषयमा पनि बाँडौँला। हामी विश्वासीहरू हेरेर होइन, दृष्टिले होइन, तर हामी विश्वासले जिउँछौँ। भने मतलब परमेश्वरमा आँखाले होइन, कानले सुनेर होइन, तर परमेश्वरमा यति विश्वास तपाईँमा हुन्छ कि मसँग अहिले परमेश्वर हुनुहुन्छ, मैले जथायो बोल्नु हुँदैन। मैले कहिले कहिले कन्सियसनेस त्यो हराउँछ, त्यो आफूलाई थाहै हुँदैन म परमेश्वरको जन हो, म पवित्र व्यक्ति हो, मसँग परमेश्वर हुनुहुन्छ, उहाँ मसँग बोल्नुहुन्छ भन्ने कुरा बिर्सिन्छ। अनि त्यहाँबाट जथाभावी कुराहरू आउने हो र हामीले अरूहरूलाई चाहिँ दुःख दिन थाल्छौँ र आफू मात्रै ठिक भन्ने ठान्छौँ। त्यो आफू मात्रै ठिक भन्ने कुराले चाहिँ हामीलाई चाहिँ कहिले पनि शान्ति ल्याउने प्रयत्न गर्दैन। त्यसकारण तपाईँ र मेरो गोप्य जीवन, प्राइभेट जीवन चाहिँ कस्तो छ? तपाईँ र म मोबाइलसँग कस्तो व्यवहार गर्छौँ? हाम्रो बोलीसँग हामी कतिको कन्सियस छ, एकदमै सतर्क भएर बोल्छौँ? व्यवहार हाम्रो कस्तो छ एकाअर्कालाई? सबैमा ख्रिस्ट, तपाईँले सबैमा ख्रिस्ट देख्नुहुन्छ। तपाईँले तपाईँको बोली, तपाईँको व्यवहार, मान्छेसँगको तपाईँको व्यवहार, हरेक कुरामा परमेश्वर देख्नुपर्छ। तेस्रो कुरा यहाँ भनेछ, अनुग्रहबाट चाहिँ तिमीहरू नचुक। 15 पदमा ध्यान देऊ कि कुनै मानिस परमेश्वरको अनुग्रह प्राप्त गर्नदेखि वञ्चित नहो। अनुग्रहबाट नचुक भनेको मतलब एकले अर्कालाई हेरचाह गर, अर्कालाई वास्ता गर। जसरी परमेश्वरले उहाँको अनुग्रहबाट मलाई वास्ता गर्नुभयो, मैले मेरा भाइ बहिनीहरूलाई वास्ता गर्ने, हेरचाह गर्ने, को कहाँ कस्तो छ, के छ। पास्टरले सबैलाई देख्दैन, त्यसै कारण यहाँ एल्डर डिकनहरू छ। एल्डर डिकनहरू मात्रै सबै ठाउँमा पहुँच हुन सक्दैन, त्यस कारण यहाँ स्टाफहरू पनि छ, यहाँ भोलिन्टियरहरू प्रशस्त छ दाजुभाइ। अनि त्यस्तै गरी घरेलु सङ्गति चलाउने अगुवाहरू, प्रार्थनाको झुन्डहरू, दिदीबहिनीहरूको झुन्डहरू, युथहरूको झुन्डहरू, तपाईँले आफ्नो झुन्डका मानिसहरूलाई हेरचाह गर्ने। परमेश्वरको अनुग्रहबाट कोही पनि नचुक भनी परमेश्वरले हामीलाई भन्छ, ध्यान राख, ध्यान राख। अब यहाँ पाठेघरको निःशुल्क उपचार हुँदैछ। अब यहाँ त सजिलै छ, के गर्ने होइन, गाडीहरू आइहाल्छ। तर पहाडमा एक ठाउँ भनौँ, एउटा स्कुलमा भनौँ पाठेघरको निःशुल्क उपचार छ अरे। अनि धेरैजना मान्छे आयो जचाएर गयो, तर एउटा मान्छेले भने म भोलि जान्छु। अनि भोलि चाहिँ उसलाई चाहिँ अर्कै काम आइपर्छ, अनि ऊ जाँदैन। भोलि जाउँला, आज फुर्सद छैन भनेर बसेको, जान पाएन। पछि उसको पेट दुख्न थाल्यो, अनि गाह्रो पर्यो। एक दुई महिना सहेर बस्यो। अनि नेपालगञ्जमा गयो, जुम्लाबाट हवाईजहाज, कति खर्च भयो अब। अनि त्यहाँ भर्ना, त्यहाँ जाँच भयो। जाँच गर्दाखेरि उसको पाठेघरको सिस्ट बढेर आएको रहेछ, अपरेसन गर्नु पर्यो। कति खर्च भयो, कति दुःख भयो। परमेश्वरको अनुग्रह भनेको नि त्यही हो, उहाँले निःशुल्क दिएको छ, लिनुहुन्न भने तपाईँलाई आपत पर्छ जिन्दगीमा, त्यो ढिलो भइसकेको हुन्छ अलि, तपाईँले त्यसको क्षति त भोग्नुपर्छ, किन तपाईँले इन्कार गर्नुभयो नि त। तपाईँ र मैले पनि अरूहरूलाई अनुग्रह गर्दा ढिलो गर्नु हुँदैन, हेरचाह गर्दा ढिलो गर्नु हुँदैन, र आफ्नै लागि पनि ढिलो गर्नु हुँदैन। परमेश्वरको अनुग्रह प्रशस्त छ भन्दैमा खेलाँची गर्ने कुरो होइन, त्यो तपाईँको लागि दिन दिनको हो। त्यसकारण हबक्कुकले जसरी समुद्र पानीले ढाकेको छ, त्यसरी नै परमेश्वरको कृपाले सारा पृथ्वीलाई ढाकेको छ। छ्याप छ्याप्ती छ, जहिले चाहन्छ तपाईँले लिन सक्नुहुन्छ, जस्तो अवस्था पनि लिन सक्नुहुन्छ, तर अवहेलना नगर्नुहोस्। त्यसलाई लिने, त्यसलाई आफ्नो बनाउने, अनुभव गर्ने र आफ्नो परिस्थितिमा त्यो अनुग्रहलाई काम गर्न दिनुपर्छ। त्यसकारण प्रशस्तता छ, उपलब्धता त छ, तर तपाईँले ग्रहण नगर्दा तपाईँ चुक्नुहुन्छ।
यही कुरा गरेछ, तिमीहरू चाहिँ परमेश्वरको अनुग्रहमा नचुक। आजको अनुग्रह आजको लागि यति छ, भोलिको अनुग्रह भोलि हुन्छ, तर आजको अनुग्रह तपाईँ लिन बिर्सिनु भयो भने, चुक्नु भयो भने सिद्धियो, त्यो दिन फर्केर आउँदैन। परमेश्वरले तपाईँको निम्ति राख्नुभएको त्यो अचम्मको आशिषको अनुभव गर्न सक्नुहुन्न, त्यसलाई मिस गर्नु हुँदैन त्यो कुरालाई। जिन्दगीमा कतिचोटि मैले पनि मिस गरेको छु, मलाई थाहै थिएन त्यति बेला त्यस्तो अनुग्रह के हो भनेर। कतिवटा परिस्थितिहरू आए तर ख्याल गरेन, हैन। दिनचर्या जसरी बितिरहेछ त्यसरी बितेको जस्तो मजा लागिरहेछ, तर परमेश्वरको अनुग्रह यहाँ आएको मैले चालै पाएन। अनि म अहिले फर्केर हेर्दा नै मैले कतै चुकाएँ कि जस्तो पनि लाग्छ, तर परमेश्वर धीरजी हुनुहुन्छ, उहाँको अनुग्रह फेरि भोलिको लागि तयार छ, क्षमा चाहिँ माग्नुपर्छ। मैले क्षमा आएछु प्रभुसँग, सरी तपाईँको अनुग्रहलाई मैले चालै पाएन हिजोको दिनमा। त्यसकारण तपाईँ र मैले आफ्नो आत्मा परीक्षण गर्नु पर्यो, जाँच्नु पर्यो आफैलाई। म आत्मिक रूपमा चिसिँदैछु त? के अनुग्रहलाई मैले व्यवस्था गरिरहेको छु? म अनुग्रहमा चुकिरहेको छु? आफ्नै तरिकाले आफ्नै बल र शक्तिमा म जिइरहेको छु? तपाईँहरू मेरो बुद्धि, मेरो तर्क कहिले कहिले यस्तो परिस्थितिमा कामै लाग्दैन। मान्छे यो दुनियाँमा बडे बडेका विद्वानहरूको घर छन्, तर उनीहरू आफै नै जीवनलाई सम्हाल्न सकेका छैन। त्यस कारणले परमेश्वरले घर बनाउनु भएन भने बनाउनेहरूले व्यर्थमा घर बनाउँछ। त्यसकारण म आफू टिकिरहेको छु, म अरूलाई पनि टिकाउँछु भन्ने तपाईँमा त्यो हुनुपर्छ। त्यो चाहिँ अनुग्रहले टिकाउँछ। चौथो कुरो अब अलिक नमजाको जस्तो लाग्छ, यो यहाँ लेखेको छ, अनुग्रह प्राप्त गर्नदेखि वञ्चित नहोस् ताकि तितोपनको जरो उम्रेर आइकन त्यसले फुट नल्याओस्। अब शान्तिको सट्टा यहाँ फुट ल्याउने कुरा गरे। के कारणले भन्दाखेरि अनुग्रहलाई व्यवस्था गरेको कारणले। अनुग्रहलाई व्यवस्था गरिसकेपछि के भयो त? तितोपना मनमा आउँछ, तितोपनको जरा देखिँदैन। अनि पछि त्यसले चाहिँ आफ्नो उपयुक्त तापक्रम, पानी र मौसम उसले थाहा पाएपछि त्यो जरा बढ्दै आउँछ। त्यो बिखालु बोट हो, त्यो तितोपनको बोट हो, त्यो जरा तितोपन थियो, अब त्यसले तितोपना नै दिन्छ। अनि वरिपरिको भएको सबै वनस्पतिलाई त्यसले चाहिँ के विष छर्ने काम गर्छ। त्यसलाई भन्छ हामीले शान्ति ल्याउने प्रयत्नको ठिकै उल्टो गर्न, उल्टो त्यसले चाहिँ फुट ल्याउँछ र धेरैलाई के गर्छ अरे? अशुद्ध पार्छ। अब गाउँघरमा हेऱ्यो भने एउटा हामी मुहानबाट पानी ल्याउँछौँ, तल धारा हुन्छ, त मुहानको बिचमा कसैले बिख हालिदियो भने तल धारामा पानी खान थाप्नेहरू सबै बिखको पानी लिइरहेको हुन्छ। यो छोटो समय नभएको कारण मैले छोटो छ, नत्र एउटा राम्रो उदाहरण थियो चेङ्गेस खाँको, अब लामो हुन्छ त्यो वास्तविक घटना। तर यो चाहिँ पानी आउँदैछ अनि बिख माथि राखिदिएको कारणले गर्दा त्यहाँको गाउँको मान्छेहरूलाई बिख त्यसले छर्यो अनि सबैले दुःख पायो। त्यसकारण यहाँ भनेछ, होसियार तिम्रो मध्येका कोही पुरुषहरू, यो व्यवस्थाको 29 अध्याय पढ्दैछु 18 पद। होसियार तिम्रो मध्येका कोही पुरुष वा स्त्री अथवा वंश वा कुलको हृदय ती जातिका देवताहरूको पूजा गर्न आज परमप्रभु हाम्रा परमेश्वरदेखि बरालिएर नजाओस्। होस गर, तिमीहरूको बिचमा यस्तो तितो बिख उत्पन्न गर्ने कुनै जरो नहोस् भनेर भनेको छ। यहाँ तपाईँ र ममा अशुद्धताको जरो छ, अनकन्फेस सिनहरू छ, अनि मानिसहरूसँग सम्बन्धमा तपाईँले मिलाउनु भएको छैन, तपाईँमा तितोपन छ त्यो व्यक्तिप्रति। कुनै समय कतै तपाईँको त्यो हुनसक्छ, बोलीको व्यवहारले अथवा बोलीले तपाईँलाई चोट लागेको हुनसक्छ, अनि तपाईँ लिएर हिँड्नु भएको छ, त्यो तितोपनको जरो लिएर हिँड्नु भएको छ। परमेश्वरको अनुग्रहलाई बाट चुक्नु भनेको चाहिँ तपाईँले आफ्नो पापलाई, आफ्नो भुल र गल्तीलाई नस्वीकार्नु। दोस्रो कुरो, अरू मानिसहरूलाई क्षमा नदिने हृदय, त्यो चाहिँ तितोपनको जरो हो, जसले गर्दाखेरि चाहिँ आफ्नो परिवारमा र तपाईँको मण्डली र समाजमा त्यसले चाहिँ बिख छर्ने काम गर्छ। त्यस्ता विश्वासीहरू पनि छन् मण्डलीमा। विषय मलाई यहाँ कोइनोनिया मण्डलीले, हाम्रो धेरै शाखा मण्डलीहरू छ, अनि जहाँ जहाँ द्वन्द्व हुन्छ अगुवाहरूको बिचमा त्यहाँ त्यहाँ पठाइदिन्छ मलाई। अब त्यो मजा पनि लाग्छ मलाई, ऊ हाँस्दैछ बुढाहरू। अब यस्तो गाह्रो भने त्यो अगुवाहरूलाई सबै थाहा छ परमेश्वरको बारेमा, वचनको बारेमा। विश्वासीलाई थाहा छ परमेश्वरको वचन, क्षमा दिनुपर्छ भन्ने पनि थाहा छ। मैले अर्काको हृदय दुखाउनु हुन्न भन्ने पनि थाहा छ, मैले आफ्नो गल्ती स्वीकार गर्नुपर्छ भन्ने पनि थाहा छ। तर जब त्यो समस्यामा आउँछ नि, कसैले चाहिँ त्यो माफी पनि दिन सक्दैन। क्षमा माग्नेले क्षमा माग्यो एकदम राम्रो, तर माफी दिन नसक्ने मान्छे तितोपनको जरो लिएर हिँडिरहेको। अनि त्यसले के गर्छ? मण्डलीलाई तितो बनाउँछ। प्रभुलाई धन्यवाद होस्, अहिले त्यस्तो साह्रो हाम्रो मण्डलीमा त्यो फुटको कुराहरू चाहिँ अझैसम्म भएको छैन। यहाँ चाहिँ भन्छ फुट ल्याउँछ। मण्डली टुक्रिनुको कारण त्यही हो, परिवार टुक्रिएको जस्तै त हो। दुईवटा छोरा छ, आमा बाउ छ, अनि बिहा गर्यो, अनि मिल्दैन, अनि टुक्रिन्छ, अलग अलग बस्छ। अलग अलग बस्नु त पहिल्यै बसेको राम्रो हो क्या, बिहा गरेपछि। अब मिलेर बस्न सक्दैन, किन एकै ठाउँमा बस्ने त भन्ने जस्तो पनि लाग्छ होइन। अब त्यो तपाईँहरूको कुरो हो, आफ्नो परिवारमा हुन्छ र कहिले कहिले मिल्दैन, अनि त्यसले चाहिँ फुट ल्याउँछ। कोही कोही चाहिँ अब समझदारीमै अलग हुन्छ, त्यो धेरै राम्रो। समझदारीमा अलग हुनु पनि असाध्यै राम्रो। कसै कसैलाई मन नपर्ला, तर भविष्यमा त्यो राम्रो नै हुन्छ। त्यस कारण यहाँ भन्छ त्यो चाहिँ कहाँबाट सुरु हुन्छ त भन्दाखेरि यहाँ व्यवस्था किताबले भन्छ तिमीहरू मध्ये कति पुरुष स्त्री अथवा वंश कुल परिवारको कुरा रहेछ होइन, ती नचाहिने देवी देवताहरूको पूजा गर्ने, परमेश्वरदेखि बरालिएर जाने। अब यहाँ नयाँ नियममा चाहिँ त्यो मूर्ति त हाम्रो हृदयमै छ। हामीले के कुरालाई चाहिँ होइन, आफ्नो दिमागमा जे कुरा तपाईँले देख्नु भएको छ, तपाईँले अहिलेदेखि अनुभव गर्नुभएको छ, त्यही नै ठिक हो, त्यही नै ठिक हो, यो चाहिँ गर्नुपर्छ भन्ने। अनि हामी परिवर्तन हुन चाहँदैन। जेनजीको आन्दोलन त्यही थियो, बुढापाकाहरूले पनि यही ठिक हो, यही तरिकाले चल्नुपर्छ, ए भारी भारी केटाकेटीले प्या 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 गर्ने मात्रै हो, तर उनीहरूको कुरालाई बुझिदिएन। हामीले चाहिँ के अरे हाम्रो पालादेखि चल्दै आएको कुरालाई हाम्रो मस्तिष्कमा एक प्रकारले राखिसकेका छौँ, यो तरिका ठिक हो। तपाईँहरू म चेन्ज हुन पनि जान्नुपर्छ है, फ्लेक्सिबल। क्याम्पस क्रुसेडमा मलाई दिएको एउटा ठुलो जिम्मेवारी त्यही थियो। एकदम हाम्रो डिस्कसन हुँदाखेरि मेरो पालामा होइन, कल्चरल चेन्ज भन्ने एउटा कुरा आयो। क्याम्पस क्रुसेडको कल्चरलाई चाहिँ अब कसरी चेन्ज गर्ने साउथ एसियामा, अनि त्यो कुरामा म चाहिँ अग्रसर हो, किन म चेन्ज आउन चाहिँ मनपर्छ। त्यो एउटै ताली एउटै ताली गरिरह हो, एउटै गरिराख्नु पनि राम्रो हो, तर केही समयसम्म। फेरि परमेश्वरले आत्माले अगुवाई गर्नुहुन्छ भने चेन्ज ल्याउनु पर्छ, किनकि कतिवटा कुरा एउटै कुरा गर्दाखेरि चाहिँ बोरिङ हुन्छ। अनि यो अस्ति जिएलएसको तपाईँहरू को को जानुभएको थियो, तपाईँले सिक्नुभयो होला होइन, बोरिङ कुराहरूले लिडरसिपलाई माथि लान्छ। तपाईँ र मैले बाइबल पढ्दाखेरि बोरिङ लाग्छ होइन, प्रार्थना गर्दा कतिजनालाई बोरिङ लाग्छ होइन। त्यो बोरिङ चाहिँ तपाईँले गरिराख्नुहोस्, गरिराख्नुहोस्, गरिराख्नुहोस्। बोरिङ भए पनि मान्छेले भन्ला कस्तो कि के हो यो क्रिस्चियनहरू, खालि म पापी छु, म केही गर्नु सक्दिनँ, प्रभु क्षमा गर्नुहोस्, यसो गर्नुहोस्, पश्चाताप गरिराख्नुहोस्, गरिराख्नुहोस्। कन्सिस्टेन्ट भन्छ त्यसलाई, गरिराख्नु। त्यसले चाहिँ तपाईँहरूलाई चाहिँ के गर्छ, पोख्त बनाउँछ। ल, अब हामीले बुझ्नुपर्ने अर्को कुरा चाहिँ यहाँ, त्यस कारण एक हृदयको तितोपनले पुरै परिवार, पुरै मण्डली, यहाँ वंशको कुरा पनि गरेछ, जातिको कुरा गरेछ, बिगार्न सक्छ। यसकारण त्यो तितोपनको जरा भनेको चाहिँ क्षमा नदिने हृदय, क्षमा दिन नसक्ने हृदय। कति व्यक्तिहरू यहाँ पनि होला, तपाईँ वर्षौँ एक अर्कामा तपाईँ बोलचाल छैन, तपाईँहरूको परिवारमा श्रीमान श्रीमती छोराछोरीहरूलाई होला, तपाईँ वर्षौँ चाहिँ राम्रोसँग बोलचाल गर्नुभएको छैन। श्रीमान श्रीमतीहरू एउटै कोठामा एउटै बेडमा बस्छ, तर वर्षौँ बोलचाल गरेको छैन, उनीहरूको शारीरिक सम्बन्ध पनि छैन। तपाईँले क्षमा दिनु भएको छैन, त्यो तितोपनको जराले तपाईँको छोराछोरीहरूलाई असर गरिरहेको छ। त्यो घरमा शान्ति छैन। बाइबल भन्छ शान्ति ल्याउने प्रयत्न गर भनेको मतलब के हो त? क्षमा दिने। परिपक्व मानिस बन्नुपर्छ, एसाव जस्तो होइन। आजैदेखि यो जरालाई उखालेर फ्याँक्नुपर्छ, नत्र भोलि फैलिन्छ अनि त्यसले चाहिँ सबैलाई अनुग्रहबाट वञ्चित गराउँछ। त्यसै कारण अब यहाँ एउटा अर्को उदाहरण पनि दिन्छ। अहिले यो तितोपनको उदाहरण दियो, जराको उदाहरण। अब उसले भन्छ एसाव जस्तो चाहिँ नहो है, कोही पनि दुराचारी वा एसाव जस्तै अधर्मी नहोस्, जसले एक छाक भोजनको निम्ति आफ्नो ज्येष्ठ पुत्रको जन्मसिद्ध अधिकार उसले चाहिँ गुमायो। क्षणिक सुखका लागि अनन्तताको इनामलाई चाहिँ नबेच। अनन्ततालाई, don't sell your eternity to others. तपाईँको अनन्ततालाई अरूलाई बेच्ने होइन, मूर्तिहरूलाई बेच्ने होइन, आफ्नो शारीरिक इच्छा पुरा गर्नलाई बेच्ने होइन भनेर भनिन्छ। यहाँ एसावको घटना तपाईँलाई थाहा छ, याकोब र एसावको। एसाव चाहिँ जेठो छोरो, अनि एसाव चाहिँ एक दिन एकदमै भोकाएर आएको हुन्छ। अनि याकोबले चाहिँ शिकार गरेर आफ्नो बाउ र आमाको लागि आफ्नो लागि सुप बनाइरहेको हुन्छ त्यहाँ। अनि ऊ भोकाएको एकदम मङमङ बास्ना आएको हुन्छ। अनि उसले भन्छ मलाई देऊ न भाइ अलिकति एक बटुको खानालाई, मलाई असाध्यै भोक लागेको छ। अनि उसले चाहिँ के गर्यो त, बटुको मागिराखेको थियो, तर भाइ चाहिँले भन्छ हुँदैन, मैले यत्रो दुःख गरेर ल्याएको, तिमी बलियो छ, तिमी पनि सिकारी, जाऊ न गएर मारेर खा, बनाएर खा आफ्नो खाना। भन्दा होइन भाइ म भोकले मर्नै लाग्यो, लौ न म भोकले म यहाँ सुगर डाउन भयो, अब ढल्नै लाग्यो जस्तो हुन्छ है। कहिले कहिले म पनि त्यस्तै हुँदैछ, लौ न लौ लौ ल। अनि त्यहाँबाट याकोबले भन्छ हुन्छ म दिउँला, तर एउटा शर्तमा, तिम्रो ज्येष्ठ अधिकार मलाई देऊ। अनि उसले केही नसोचिकन के गरे त, हुन्छ लैजाऊ, त्यसमा के छ र, यहाँको भोकले मर्नलाई चाहिँ भनेर एक बटुको सुप खायो। त्यसकारण एसाव जस्तो अधर्मी कोही पनि नहोस्। एसाव भोकाएको थियो, भोक साँचो थियो, यथार्थ नै थियो, हैन? तर निर्णय चाहिँ गलत थियो। बुझ्नुभयो? रियालिटी एउटा हुन्छ, तर तपाईँले निर्णय गर्ने ठिक कि बेठिक भन्ने कुरा तपाईँको हातमा छ। भोक एकछिनको लागि थियो, भोक त भोलि पनि आउँछ, तर उसले जुन निर्णय गर्यो त्यो चाहिँ गलत थियो। यसकारण गलत निर्णय गरेर एसाव जस्तै आफ्नो ज्येष्ठ अधिकार, आफ्नो अनन्ततालाई बेच्ने विश्वासीहरू पनि हुन सक्छ भनेर बाइबलले भन्छ। त्यो भन्नु भनेको मतलब कुकुर चाहिँ आफ्नो बान्तामा फर्केर फेरि फर्केर जान्छ भने जस्तै हो। यसकारण हामी विश्वासीहरूले यो कुरालाई बुझ्नु पर्यो कि हाम्रो कतै मैले पाएको अनन्त जीवन, प्रभुको आशिषहरू, अनुग्रहहरूलाई व्यर्थमा मैले चाहिँ खेलाँची गरेर आफ्नो शारीरिक अभिलाषा एकछिनको लागि पूर्ति गर्नलाई मैले चाहिँ यसो गर्दैछु कि भन्ने सोच हुनुपर्छ। खानुपर्छ, भोक रियल हो, खानुपर्छ, तर तुरुन्तै खानुपर्छ थियो र खाइहाल्नुपर्ने थियो र त्यही भाइले भाइकै सुप खानु पर्थ्यो र अरू केही अप्सनहरू थिएन र त्यो चाहिँ बेचिहाल्नु पर्ने। कति जवान भाइ बहिनीहरूले त्यसै गरेको छ। गएको हप्ता तपाईँले सुन्नुभयो होला यहाँ अनुशासनको कुरो। पास्टर गएर सम्झाए, आमा बाउ गएर सम्झाए, तर पनि मान्दैन भने मानेन। उसले आफ्नो अनन्ततालाई क्षणिक सुखको लागि, आफ्नो बोयफ्रेन्डको लागि दिदियो। दाजुभाइ दिदीबहिनीहरू, तपाईँ र म अलिक गम्भीर हुनुपर्छ यो विषयमा। त्यसमा निर्णय गर्दाखेरि इमान्दारीसँग परमेश्वरसँग भन्ने, हामी परिस्थितिको बन्दी छौँ एक प्रकारले यो संसारमा, तर त्यसले हामीलाई दास बनाउन दिनु हुँदैन। यस कारणले नेपालमा हामी धेरै देख्छौँ नि, बानीहरू, रक्सी, जुवा, तास खेल्ने, गलत सम्बन्ध राख्ने, घर जग्गा बेचिदिने, बुढीसँग सल्लाह नगरिकन, आफ्नो बुढी यहाँ घरमा छ अर्को घरमा किनेर, अब पैसा छ क्या, सुखसुक्क एउटा सानो घर किनेर अनि त्यहाँ बुढी राख्ने। त्यसरी आफ्नो भविष्य नबेच्नुहोस्, नबेच्नुहोस्। क्षणिक सुखको लागि आफ्नो भविष्य नबेच्नुहोस् भन्न खोजेको त्यही हो। अनि त्यसले चाहिँ अशान्ति तपाईँलाई ल्याउँछ। त्यो तितोपनको जरो बढ्दै बढ्दै गएपछि तपाईँको परिवारलाई ल्याउँछ, परिवारबाट मण्डली र समाजमा पनि। त्यसकारण भोक त फेरि फर्किन्छ नि, अहिले खाएर त्यो हतार हतार खाएर के गर्ने, भोक त भोलि पनि फर्किन्छ। लास्टमा के बाँकी हुन्छ? पश्चाताप बाँकी हुन्छ, केही पनि हुँदैन तपाईँसँग। त्यसमा भोक फर्किन्छ, एकछिनको सुख हराउँछ, पश्चाताप बाँकी रहन्छ। त्यो पश्चाताप पनि गर्दैन भने त झन् तपाईँ चाहिँ अधोगतिमा जान्छ। त्यसकारण एसावले जस्तै एउटै छाकका लागि अनन्त उत्तराधिकारीलाई नसाट्नुहोस्। त्यसकारण पहाडको बाटो जानुभयो भने लामो बाटो सजिलो छ, छोटो बाटो गयो भने पहरा र चिप्लो छ। तपाईँले छिटो जान खोज्नु तपाईँको लागि घातक हुनसक्छ। क्रिस्चियन जीवन लामो बिस्तारै बिस्तारै पुग्ने बाटो हो। यसकारण शान्तिको लागि प्रयत्न गर्ने तपाईँ र मेरो एसाव जस्तो नगरौँ, तितोपनको जरो लिएर नहिँडौँ र पवित्रतालाई चाहिँ तपाईँले महत्त्व दिनुहोस् र तपाईँले ख्रिस्टलाई देख्न सक्नुहुन्छ। आमेन। आउनुहोस् हामी प्रार्थना। प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको वचनको लागि। प्रभु हामी कोही पनि सिद्ध छैनौँ, हामी यो संसारमा छौँ, शरीरमा छौँ। हामीले सिक्दै जाने, लड्दै अगाडि बढ्ने, सङ्घर्ष गर्दै बिस्तारै एउटा म्याराथन दौडमा छौँ। छोटो दूरीको दौड होइन, हतार गरेर छिटो हिँडेर थाक्ने। तर तपाईँले हामीलाई दिनुभएको लामो दौडलाई दौडाउनुको निम्ति सहायता गर्नुहोस्। विशेष गरी आजको वचनमा लेखे जस्तै शान्ति ल्याउने प्रयत्न गर र कसैको हृदयमा आज पनि तितोपनको जरो छ भने, कसैलाई आजसम्म क्षमा दिन सकेको छैन भने, पवित्र आत्मा तपाईँ प्रत्येकको हृदयमा बोल्नुहोस्, मैले कसलाई क्षमा दिनुपर्नेछ? आफूले गरेका गल्तीहरूमा माफी माग्न जब हामी अगाडि बढ्छौँ, त्यो परिपक्वताको चिन्ह हो। एउटा परिपक्व क्रिस्चियनले जहिले पनि क्षमा माग्छ अनि उसले सहजै क्षमा दिन्छ। हामीलाई त्यस्तै बनाउनुहोस्, एसाव जस्तो होइन, त्यो दुराचारी बानी जस्तो होइन, तर तपाईँ परमेश्वरको अनुग्रहबाट नचुकुन् भन्ने तपाईँ चाहनुहुन्छ। म मात्र होइन, तर मैले क्षमा नदिएको मान्छे पनि अनुग्रहबाट नचुकुन् भन्ने हाम्रो त्यो वास्तापन, त्यो हेरचाह हामी दिन सकौँ। बिन्ती प्रार्थना धन्यवाद चढाउँछौँ येशू प्रभुको नाउँमा, आमेन।